Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकार र नेत्र विक्रम चन्द विप्लब नेतृत्वको नेकपाबीच वार्ताको विषयलाई लिएर साउन पहिलो हप्तादेखि विभिन्न नेपाली मिडिया, सामाजिक सञ्जाल, देश विदेश चियादेखि चौतारोसम्म चर्चा भयो। विभिन्न मिडियाले वार्ताका लागि सरकार र विद्रोही पक्षले भित्रभित्रै प्रयास गरिरहेको, संवाद भइरहेको र केही दिनमा वार्ता टुङ्गोमा पुग्ने सम्म भनेर निर्धक्कका साथ समाचार छापे। एफएम रेडियोमा बजाए पनि अनलाइनमा हाइलाइट गरे। त्यति मात्रै होइन, सरकारी वार्ता टोलीसँग भक्तपुरको एक होटलमा छलफल भएदेखि नेपालगञ्जसम्म पुगेर वार्ता वा संवाद अगाडि बढेको भनेर एकदमै महत्वका साथ मिडियामा चर्चा भयो। अहिले पछिल्लो समय यी र यस्ता चर्चा बिस्तारै सेलाउँदै गएको देखिन्छ। मिडियादेखि सामाजिक सञ्जालसम्म सरकार र विद्रोही बीच वार्ताको वातावरण बनेको र केही दिनमा वार्ताले सार्थकता पाउने समाचार पढेर सुनेका श्रोता एवं पाठकहरू अहिले धमाधम विद्रोही नेकपाका नेता कार्यकर्तादेखि वैचारिक हिसाबले शुभेच्छुक तथा आस्थावान लेखक र पत्रकारलाई सरकारले एकपछि अर्को गिरफ्तार गरेको समाचार पढिरहेका छन्। वार्ता र संवादको चर्चा चलिरहेको बेला फेरि किन सरकारले धरपकड र गिरफ्तार गरेको होला, धेरैलाई जिज्ञासा तथा चासो लाग्नु स्वाभाविकै छ। सरकार र विद्रोही बीच वार्ता र संवादको चर्चा वा बहस चलिरहेका बेला संवादको ढोका बन्द गरेर पुनः धरपकड र गिरफ्तारी सरकार र आन्दोलन र प्रतिरोधतिर विद्रोही नेकपा किन लागे? साँच्चीकै वार्ता कसले चाहेन? यी विषयमा बहस वा छलफल गर्नु अहिलेको आवश्यकता हो र समयको माग पनि। तसर्थ सोही विषयमा रहेर यहाँ केही मन्थन गर्ने प्रयास गरिएको छ। कुनै पनि राष्ट्रका विद्रोही पार्टी वा शक्तिसँग वार्ता वा संवादका लागि विद्रोही शक्ति भन्दा राज्य पक्ष मुख्य जिम्मेवार हुनुपर्छ र भएका उदाहरण भेटिन्छन्। यसमा पनि अहिले नेकपाको नेपालको हकमा 2/3 भएको कम्युनिस्ट शक्तिले सत्ता सञ्चालन गरिरहेको छ। त्यति मात्र होइन, झापा विद्रोहदेखि 10 वर्ष सशस्त्र जनयुद्धको नेतृत्व गरेको शक्तिले सरकार सञ्चालन गरिरहेको छ। अझै यसलाई राजनीतिक पृष्ठभूमिका हिसाबले हेर्ने हो भने सत्तारूढ शक्ति सशस्त्र युद्ध र बल प्रयोगको सिद्धान्तलाई आत्मसात गर्दै शान्तिपूर्ण राजनीतिक मार्फत सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुगेको छ। विषय यतिले मात्रै सकिँदैन। 10 वर्ष जनयुद्धमा उठाइएका राजनीतिक मुद्दा अपुरा भएका, गणतन्त्र उधारो भएको तथा जनताको हातमा नपुगेको र जनयुद्धमा उठाइएको संसदीय व्यवस्थाको अन्त्यको मुद्दा जिउका त्यो रहेको भन्दै जनयुद्धका एकथरी सहयोद्धाहरू विद्रोही भएका छन् भने एकथरी सहयोद्धा सरकारको बागडोर सम्हालेर हिजोका मुद्दा उठाउने शक्तिलाई नियन्त्रणमा लिने कानुनी एवं फौजी प्रयास गरिरहेका छन्। यस हिसाबले पनि सरकार र विद्रोही दुवै विगतका विद्रोही कम्युनिस्ट पृष्ठभूमि छन्, भूमिका छन्। यसर्थ सरकार विद्रोहीलाई संवादको वातावरण बनाउन बढी जिम्मेवार हुनुपर्छ भनेर कतिपय बुद्धिजीवीले तर्क गरिरहेका छन्। वार्ताका लागि सरकार तयार नभएको हो कि भन्ने केही बलिया तथ्यहरू भेटिन्छन्। तसर्थ तीन तहका सरकारले विकास र समृद्धिका बहस र छलफल चलाइरहँदा एउटा शक्ति क्रान्ति र विद्रोहीको झण्डा बोकेर राजनीतिक संघर्ष गाउँ गाउँमा पुग्दा सरकारले चाहेको विकास र समृद्धिको नारा पूरा हुने आधारहरू भेटिन्छन् भन्ने लाग्दैन। सरकारका भएको कम्युनिस्टले राजनीतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्तिको बाटोमा देश अगाडि बढेको दावी गरिरहँदा हिजो सह विद्रोही शक्ति राजनीतिक क्रान्ति पूरा नभएको भनेर विद्रोहमा हिँडिरहेको छ। यो अवस्थामा सरकारले भनेको समृद्धिका नारा साकार होला कि विद्रोही शक्तिलाई वार्ता वा संवादको टेबलबाट राजनीतिक ढंगले हल गरेर समृद्धिको नारामा हातेमालो गरेर मात्रै साकार होला कि सत्ता सञ्चालनमा असफल भएपछि विद्रोही शक्तिका कारण हामीले भनेको विकास र समृद्धि पूरा हुन गर्न सकिएन भनेर जनतासँग उम्कने रणनीति बनाउन खोज्दैछ सरकार? प्रश्न उठेको छ यति बेला।
सत्तारूढ कम्युनिस्ट सरकारले अर्को विद्रोही कम्युनिस्ट शक्तिसँग अपरिपक्व र गैर जिम्मेवारी शर्तहरू अगाडि सारेर वार्ता नचाहेको हो कि भन्ने सन्देह प्रवाह गरिरहेको छ। यसका केही तथ्य देखिन्छन्। एउटा के हो भने विद्रोही नेकपालाई सरकारले प्रतिबन्ध लगाएको छ। प्रतिबन्धित पार्टी सरकारले लगाएको प्रतिबन्ध फुकुवा नै नगरी कसरी वार्ताको टेबलमा आउँछ? यो विषय गम्भीर बनिरहेको छ यति बेला। अहिले सरकारका प्रवक्ताले दिएको अभिव्यक्ति सुन्ने हो भने विद्रोही शक्ति वार्ताको टेबलमा नआउन् भन्ने उद्देश्यले प्रभावित भएको हो कि भन्ने संकेत देखिन्छ। विद्रोही र सरकार बीचका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय वार्ता वा संवादको अनुभव हेर्ने हो भने पनि पक्राउ परेका नेता कार्यकर्ता छाड्नु पर्ने प्रारम्भिक शर्तहरू अगाडि सारिएको हुन्छ र त्यो राजनीतिमा न्यायसंगत मानिन्छ। अर्को प्रसङ्ग हेर्ने हो भने सरकारले विद्रोहीलाई भनिरहेको छ कि बिना शर्त वार्तामा आउनुपर्छ। यहाँनिर प्रश्न उठ्छ, एउटा विद्रोही शक्ति कुनै पनि शर्त वा एजेन्डा नलिई वार्तामा आउने हो भने यो कस्तो वार्ता हो, कस्तो विद्रोही हो? सरकार र विद्रोही बीच छलफल हुने वार्ता र संवादको एजेन्डा के हो? यो सरकार गैर जिम्मेवार र राजनीतिक लाचारीपनको पराकाष्ठा हो कि भन्ने शङ्का गर्न धेरै कठिन नहोला। यता विद्रोहीले सरकारले वार्ताको वातावरण बनाएमा आफ्नो पार्टी वार्तामा बस्न तयार रहेको सन्देश विभिन्न माध्यमबाट दिइरहेको छ। यहाँ एउटा विषय के प्रश्न हुन्छ भने सरकार र या विद्रोही वार्ता नचाहने हो कि को हो त? तसर्थ 2/3 जनमत पाएको कम्युनिस्ट सत्तारूढ शक्ति वार्ताका लागि गम्भीर र जिम्मेवार नभएको बुझ्न धेरै कठिन छैन। विद्रोही नेकपाले आफ्नो पार्टी सरकारी पक्षसँग वार्तामा बस्न नीतिगत रूपमा तयार रहेको धारणा यस पूर्व नै मिडिया तथा विभिन्न माध्यमबाट सार्वजनिक गरेको छ। सरकारले प्रष्ट भाषामा भनेको छ, संसदीय व्यवस्थामा फर्कने ग्यारेन्टी भएमा मात्र वार्तामा बस्ने, अन्यथा दमन गरेर जाने चेतावनी सरकारका तर्फबाट आइरहेको छ। तर उता विद्रोही नेकपाले भने राजनीतिक प्रणालीमै बहस गरेर जाने प्रस्ताव राखेको जस्तो देखिन्छ। विद्रोही शक्तिले परम्परागत संसदीय व्यवस्था अस्वीकार गर्दै नयाँ शासन प्रणालीको बारेमा सबै राजनैतिक शक्तिहरूसँग बहस गर्ने प्रस्ताव राखेको छ। सरकारले वार्ताको लागि शर्त अगाडि सारेको छ भने विद्रोही नेकपा बिना शर्त वार्ताको टेबलमाथिमा बसौं अनि एजेन्डामा बहस एवं छलफल गरौं भनिरहेको छ। यता सरकार र विद्रोही पक्षसँग औपचारिक अनौपचारिक संवादको छलफल चलिरहेका बेला प्रहरीले सर्लाहीमा विद्रोही नेकपाका जिल्ला इन्चार्ज कुमार पौडेललाई नियन्त्रणमा लिए हत्या गरेको विषयले संसदमा प्रवेश पाएको देखिन्छ। सर्लाही घटनापछि निरन्तर सरकारले विद्रोही नेकपाका नेता कार्यकर्तालाई देशका विभिन्न ठाउँबाट गिरफ्तारी गरिराखेको छ। यसलाई राजनीतिक वातावरणको हिसाबले कतिपय विश्लेषणहरू सरकार वार्ता वा संसद संवाद विरोधी अभ्यास गरिरहेको बताइरहेका छन्। पछिल्लो समय सरकार र विद्रोही शक्ति नेकपा बीच कथन कथक कदाचित वार्ता वा संसदको संवादको वातावरण बन्यो भने के एजेन्डामा छलफल होला? धेरैलाई यो मुद्दा गम्भीर र चासोको विषय बनेको देखिन्छ। कतिपयले के भन्ने गर्छन् भन्ने गणतन्त्र प्राप्त भइसकेपछि पुनः विद्रोहीको मुद्दा उठाउनु गलत हो, तर विद्रोही शक्तिले जनयुद्ध जारी छ भनेर आफ्नो क्रियाकलाप अघि बढाइरहेको छ। 2062-63 सालमा शक्ति शान्ति वार्ताका नाममा भएको प्रचण्ड बाबुरामको बेइमानी र पलायन संसदीयहरूको यथास्थितिवादी चिन्तन र विदेशी शक्ति केन्द्रको हस्तक्षेपमा देश र जनतामाथि प्रतिक्रान्ति लादियो। त्यसमा विरुद्ध आफ्नो पार्टी लगातार सङ्घर्ष गर्दै आएको छ। अहिले देश दिन प्रतिदिन राजनीतिक सङ्कटतिर झन्झन फसिँदै गएको छ। पार्टीमाथिको प्रतिबन्धले सरकार राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपले नाङ्गिएको र सङ्कटमा परेको छ।
त्यही संकटमाथि पर्दा हाल्न वार्ताले हल्ला गरेको विद्रोही नेकपाको बुझाइरहेको छ। सरकारको वार्ताको हल्ला भित्र पार्टी र आन्दोलन दमन गर्ने भयानक षड्यन्त्र बाहेक अरू केही नभएको तर्क गर्छ। त्यसकारण दमन, षड्यन्त्र, हत्या बन्द गर्न चेतावनी दिँदै आफू सशक्त सङ्घर्षमा जाने बताइसकेको छ।